नमस्कार। आफ्ना प्यारा विद्यार्थीहरूलाई सम्झिएर एउटा पत्र लेख्न मन लाग्यो। पत्र लेखे पनि। पत्र लेख्दै जाँदा धेरै लामो भएछ, अलिकति छोटो बनाउनु पर्छ कि भन्ने पनि लाग्यो। यसो घोरिएर सोचे पनि विद्यार्थीहरूका लागि लेखिसकिएका उपहारहरू काटेर छोटो बनाउन मेरो मनले मलाई अनुमति दिएन। यसैले जस्तो लेखेँ र जति लेखेँ त्यो नै जस्ताको तस्तै यहाँ प्रस्तुत गरेको छु। प्यारा विद्यार्थीहरू, असीम प्यारका साथ शुभकामना। धेरै भयो तिमीहरूसँग भेट हुन नपाएको। शब्दको लयमा बग्नका लागि अलिकति सजिलो भएका कारण तिमी शब्दको प्रयोग भएको छ, अन्यथा नलिनुहोला। साँच्चै नै तिमीहरू आफ्नै छोराछोरी जस्ता लाग्दा रहेछौ। केही दिन देख्न नपाएपछि अत्यार लाग्ने। सायद यसै भएर होला शिक्षक र विद्यार्थीहरूको सम्बन्धलाई पवित्र सम्बन्ध भनिएको। यो सम्बन्ध जुग जुगसम्म यसरी नै बाँचिरहोस्। प्यारा विद्यार्थीहरू, हिजो विद्यालय बन्द हुँदा तिमीहरू निकै खुसी देखिन्थ्यौ। विद्यालय बन्दको सूचना आउने बित्तिकै हुर्रे हुर्रे गरेर कहिले काहीँ त कापी किताब र सर्टको बटन हतार हतारमा फुकालेर हावामा हुर्र्याउँथ्यौ। तिम्रा यी गतिविधि हेरेर लाग्थ्यो तिमी विद्यालयमा खुसी भएका छैनौ। विद्यालय तिम्रा लागि कैदी राख्ने झ्यालखाना जस्तै भएको छ। विद्यालय बन्दको सूचनाले तिमीलाई स्वतन्त्र आकाशमा उड्ने मौका प्रदान गर्थ्यो क्यारे। तिमी आकाशमा हुर्र्याएको किताब र कापीका पन्ना जस्तै फुर्र फुर्र उड्न चाहन्थ्यौ। आफूलाई खुला आकाशमा विचरण गराउन चाहन्थ्यौ। साँच्चै नै नढाँटी भन्ने हो भने तिम्रा यी गतिविधिहरू मलाई पनि औधी मन पर्थे, तर मन परे पनि मन नपरे जस्तै गर्नुपर्ने बाध्यता थियो मलाई। मेरो शिक्षक मनभित्र पनि तिम्रा बाल स्वभावहरू कहीँ न कहीँ लुकेर बसेका हुन्छन्। तिमी कसैसँग नडराई हुर्रे गर्थ्यौ, मैले हुर्रे गर्न दायाँ बायाँ सबैतिर हेर्नु पर्थ्यो। तिमी आवाज निकालेर चिच्याउँथ्यौ, मैले मनले। फरक यति हो। हिजो विद्यालय बन्द हुँदा त्यति धेरै खुसी हुने मेरा विद्यार्थीहरू आज कति धेरै खुसी होलान्, के गर्दै होलान्? अहिले विश्वमा देखा परेको कोरोना भाइरसको सङ्क्रमणलाई मेरा विद्यार्थीहरूले कसरी हेरिरहेका होलान्? यो सङ्क्रमण पछिको मानव भविष्य कस्तो हुने होला? के यो सङ्क्रमण अघिको अवस्थामा हामी जसरी सोच्थ्यौँ, पढ्थ्यौँ, पढाउँथ्यौँ र व्यवहार गर्थ्यौँ, के सङ्क्रमण पछाडि पनि हामी यसरी नै अगाडि बढ्न सक्छौँ? के त्यो सुविधा हामीलाई प्राप्त होला? यी र यस्ता थुप्रै प्रश्नहरूले यतिखेर उत्तर खोजिरहेका छन्। आफ्नो अध्ययन, अवलोकन र अनुभवको सीमाभित्र रहेर यिनै प्रश्नहरूको उत्तर खोज्दै यो पत्र तिमीहरूको बीचमा पठाएको छु। मलाई विश्वास छ मेरा धेरैभन्दा धेरै विद्यार्थीहरूले यो पत्रको अध्ययन गर्नेछौ। शिक्षकले दिने हरेक उत्तरमा विश्वास गरिहाल्ने विद्यार्थीहरूको यो स्वभावका कारणले कतै मैले दिने यी प्रश्नहरूको उत्तरमा पनि तिमीहरूले यसै गर्छौ कि भन्ने मलाई अलिकति डर भने लागेको छ। म चाहन्छु मैले दिने यी उत्तरहरूमाथि तिमीहरूले विश्वास गर्ने छैनौ। मेरा हरेक उत्तरहरूलाई आलोचनात्मक रूपमा हेर्न र आफ्नो अनुभव, अवलोकन र अध्ययनको कसीमा घोटेर यी प्रश्नहरूको उत्तर जुन दिन तिमीहरूले मेरोभन्दा फरक तरिकाबाट खोज्नेछौ र मैले दिने उत्तरमाथि किन र कसरी भनेर प्रश्न गर्नेछौ, त्यो दिन मैले आफूलाई संसारको सबैभन्दा भाग्यमानी शिक्षक सम्झिनेछु। मैले यसो किन भनिरहेको छु भने आजसम्म मैले तिमीहरूबाट कहिल्यै पनि प्रश्न खोजिनँ, केवल उत्तर मात्रै खोजेँ, अरूले बनाइदिएको र खोजिदिएको प्रश्नको उत्तर। यसैले गर्दा मैले तिमीलाई जिज्ञासु र सृजनशील बनाउन सकिनँ। विद्यालयको पर्खाल भन्दा पनि बाहिर तिमीले भोलि जुझ्नु र भिड्नु पर्ने अत्यन्त ठुलो संसार छ भनेर मैले तिमीलाई कहिले पनि बुझाइनँ। अर्काले लेखिदिएको किताबभित्रका प्रश्नहरू र उनीहरूले तयार पारेको उत्तरहरू घोकाउँदा घोकाउँदै तिमीले सिक्नु र बुझ्नुपर्ने धेरै कुराहरूबाट मैले तिमीलाई ओझेलमा राखेँ। तिमीले विद्यालयको भवन, शिक्षक, तिमीले पढ्ने पुस्तक र परीक्षाको अङ्कभन्दा बाहेक केही पनि देख्न र चिन्न सकेनौ। मैले तिमीलाई सधैँभर खुसी र प्रसन्न देखिराख्नका लागि मैले हिजोदेखि नै तिमीलाई दुःख, सुख, अभाव, पीडा लगायत तिमी बाँच्ने समाज र तिम्रो जीवनका बारेमा सिकाउनु पर्थ्यो। जीवनले सामना गर्नै पर्ने विश्वव्यापी नियमहरूका बारेमा मैले समयमा नै तिमीलाई बुझाइदिनु पर्थ्यो। यदि यसो गर्न सकेको भए जीवनमा आउने कोरोना भाइरस वा अन्य जस्तो सुकै समस्या र पीडाहरूसँग पनि तादम्यता राखेर खुसी साथ बाँच्न सक्ने लचकता तिमीले निर्माण गर्ने थियौ। जीवनमा आउने सानातिना समस्याहरूको धक्काले पनि ढलाउँछ कि भनेर चिन्ता लिएर बाँच्ने गरी यति धेरै कमजोर हुने थिएनौ।
जीवन जस्तो यस्तो महत्त्वपूर्ण विषय र भोलि तिमीले बाँच्नुपर्ने यति ठुलो समाज र त्यसभित्रका बर्गेल्ती चुनौतीहरूका बारेमा समयमा नै तिमी जानकार हुन नसक्दा तिमी हिजोको विद्यालयको बन्दमा खुसी भए जस्तै आज पनि त्यसरी नै तिमी खुसी छौ भन्ने नलागेर यो पत्र लेखेको छु। विद्यार्थीहरू, तिमीहरू हिजो जस्तै नै खुसी छौ भने धेरै राम्रो भयो। यदि खुसी हुन सकेका छैनौ भने जीवनमा आउने हरेक समस्याहरूको उपयोग गरेर सफलतालाई छुन सकिन्छ र हरेक दुःखभित्र सुखको बीज लुकेको हुन्छ भन्ने प्राकृतिक नियमलाई तिमीहरूले बुझ्नुपर्ने हुन्छ। निश्चय पनि यतिखेर मानव सभ्यतामाथि कोरोना भाइरसले ठूलो समस्या ल्याएको छ। यदि यसलाई हामीले समस्याको रूपमा मात्रै बुझ्यौँ भने हामी अझै कमजोर भएर बर्बाद हुनेछौँ। तर यदि यही समस्यालाई हामीले चुनौतीको रूपमा स्वीकार गरेर अगाडि बढ्ने हिम्मत गर्यौँ भने यो समस्यालाई हामीले सम्भावनामा बदल्न सक्छौँ। एउटा अत्यन्त ठुलो सङ्कटबाट मात्रै वास्तविक परिवर्तन सुरु हुन्छ भन्ने यो भनाइलाई तिमीले मनन गरेर तिमीले आफ्नो भोलिको जीवन यात्रा तय गर्नेछौ भन्ने मैले विश्वास लिएको छु। प्यारा विद्यार्थी भाइ बहिनीहरू, कोरोना भाइरसको सङ्क्रमणका कारण यतिखेर संसारभरिका विद्यालयहरू बन्द छन्। यो पत्र लेख्ने बेलासम्म संसारभरि 23 लाख व्यक्तिहरू कोरोना भाइरसबाट सङ्क्रमित भइसकेका छन् र झन्डै 1,60,000 जना व्यक्तिहरू मरिसकेका छन्। आर्थिक र सामरिक रूपमा अत्यन्त सम्पन्न भनिएका देशहरू झनै धेरै मर्माहत भएका छन्। औषधि विज्ञानको क्षमतामाथि प्रश्नहरू उठेका छन्। बन्द व्यापारहरू ठप्प भएका छन्। हिजो एकाध देशमा समस्याहरू आउँदा बाँकी धेरै देशहरूले सहयोग गर्ने भएका कारण ठूलो आपत्तिको महसुस मानव समाजले गर्नु परेको थिएन। आज संसारका सबै देशहरूलाई आफ्नै देशको समस्या समाधान गर्न कठिन भएको छ। कोरोना भाइरसलाई नियन्त्रणमा लिनका लागि आजसम्म कुनै औषधि र खोपहरूको निर्माण भएको छैन। यो अवस्था कहिलेसम्म रहने हो भनिहाल्न सक्ने अवस्था नभएका कारण यसबाट बच्ने सर्वोत्तम उपाय भनेको हामी सो अनुशासनमा रहने हो। यसका लागि हामीले सामाजिक दूरी कायम गर्ने, समय समयमा साबुन पानीले हात धुने, आफ्नो शरीरको रोग प्रतिरोधात्मक क्षमताको विकासका लागि ध्यान र योगासनहरू गर्ने, राम्रा र ज्ञानवर्धक पुस्तकहरू पढ्ने, सूचना प्रविधिको रचनात्मक प्रयोगतर्फको आफ्नो क्षमतालाई अभिवृद्धि गर्ने र सम्भव भएसम्म घरमै उपलब्ध खानेकुराहरूको प्रयोग गर्ने हो। आत्मविश्वास कोरोना भाइरस विरुद्धको यतिखेरको सबैभन्दा प्रभावकारी औषधि हो। पहिलाका जस्ता मिठो खानेकुराहरू खोज्दै खाने र बाहिर घुम्ने समय होइन हो। मलाई विश्वास छ तिमीहरूले यो कुरा बुझ्नेछौ र अरूलाई पनि बुझाउनेछौ। पढ्ने भनेको किताब घोकेर परीक्षा उत्तीर्ण गर्ने विषय मात्रै होइन। पढ्नु भनेको आफू र आफ्नो वरिपरिको समाजप्रति जिम्मेवार हुनु र सोही अनुसार व्यवहार गर्नु पनि हो। मलाई विश्वास छ माथि उल्लेखित व्यवहार प्रदर्शन गरेर मेरा विद्यार्थीहरू परिस्थितिको गम्भीरतातर्फ कति धेरै जागरुक र जिम्मेवार छन् भन्ने सन्देश तिमी रहे बसेको समाजलाई दिएर आफ्नो शिक्षकलाई थप गौरवान्वित बनाइदिनेछौ। यसका अतिरिक्त अरू केही थप कुराहरू पनि यो पत्रमा लेख्न मन लागेको छ। तिमीहरूले पक्कै पनि हिजोको छुट्टी र आजको छुट्टीको बीचमा फरक अनुभव गरेका छौ। यही फरक अनुभव नै जीवन हो। हाम्रो अगाडि आउने हरेक घटनाक्रमहरूलाई आफ्नै तरिकाबाट अवलोकन, अनुभव र साक्षी भावका साथ अनुभूति गर्दै अगाडि बढ्ने प्रक्रियाले नै तिमीलाई जीवन सिकाउँछ। मलाई लाग्छ आफ्नै घरभित्र सीमित हुनुपर्दा तिमीले यतिखेर स्वतन्त्रताको मूल्य बुझेका छौ। विद्यालय जान नपर्दा अलिअलि खुसी त पक्कै भएका होला, तर साथीहरूलाई भेट्न र उनीहरूसँग उफ्रँदै खेल्न नपाउँदाको साथीको आवश्यकता र यसको अभावलाई अनुभूति गरेका छौ। आमा बुबाले तिम्रो स्वास्थ्य र खानपिनप्रति देखाएको चासोभित्रको वात्सल्यतालाई अझै गहिरो तरिकाले महसुस गरेका छौ। कोरोना भाइरसका कारण डाक्टर, नर्स, कोरोना सङ्क्रमित व्यक्ति, तिनका परिवार र घरैभित्र बस्दा पनि छटपटिएका मानिसहरूलाई टेलिभिजन, युट्युब वा अन्य सामाजिक सञ्जालमा हेरेर तिमीले दुःख बुझेका छौ। कोरोना भाइरसबाट सङ्क्रमित व्यक्तिहरूको उपचार गर्ने क्रममा आफै पनि सङ्क्रमित हुन सकिने खतराका बावजुद पनि डाक्टर, नर्स र स्वास्थ्यका कर्मचारीहरू लगायत अन्य स्वयंसेवीहरूको खटाई देखेर दुःखको बेलामा एउटा मानिसले अर्को मानिसलाई कसरी सहयोग गर्नुपर्छ भन्ने मानव सेवाको अनुपम रहस्य बुझेका छौ। 10 किलो चामल र 2 किलो दालको राहत लिनका लागि तछाड मछाड गर्दै दगुरिरहेका व्यक्तिहरू देखेर चामलको महत्त्व, भोक र अभाव बुझेका छौ। जुन कुरा तिमीलाई हिजोसम्म मैले विद्यालयमा सिकाउन सकिनँ, त्यो कुरा तिमीले यतिखेर घरै बसेर सिकेका छौ, देखेका छौ र अनुभव गरेका छौ। यसकारण सिकाइ विद्यालयमा मात्र होइन, बाहिर पनि हुन्छ भन्ने कुरालाई तिमीले बुझ्न जरुरी छ। जीवनको सबैभन्दा ठुलो सिकाइ भनेको तिम्रो अनुभव हो। कुनै घटनाप्रति तिमीले सूक्ष्म रूपले गर्ने अवलोकन हो र त्यही अनुभव र अवलोकनबाट निर्माण हुने तिम्रो दृष्टिकोण। तिमीले बुझ्न जरुरी छ, तिम्रो जीवनको सबैभन्दा ठुलो शिक्षक भनेको प्रकृति हो। प्रकृतिभन्दा बाहिर तिमीलाई कुनै पनि शक्तिले केही पनि सिकाउनै सक्दैन। यसको अर्थ तिमी पनि प्रकृतिको एउटा अंश भएका कारण सिकाइ तिमी भित्रै हुन्छ, बाहिर हुँदैन। यदि तिमीले सिकाइ बाहिर हुन्छ भनेर बुझ्यौ भने तिमीले कहिल्यै पनि केही बुझ्दैनौ। यो कोरोनाले तिमीलाई सिकाएको एउटा महत्त्वपूर्ण पाठ हुनुपर्छ। विद्यार्थी भाइ बहिनीहरू, तिमीहरूले अब थाहा पाइसकेको हुनुपर्छ, थुप्रै सम्भावना र चुनौती बोकेर 21औं शताब्दी तिम्रो अगाडि प्रवेश गरिसकेको छ। सूचना प्रविधिमा भएको द्रुततर विकासले ल्याएको भूमण्डलीकरणको प्रभाव जबरजस्त रूपमा समाजको सबै क्षेत्रहरूमा परिसकेको छ। हिजो तिमी जसरी सोच्दथ्यौ, जसरी पढ्थ्यौ, जसरी काम गर्थ्यौ, जसरी बोल्दथ्यौ वा जसरी व्यवहार गर्दथ्यौ, अब त्यसरी काम गर्न, बोल्न, पढ्न र व्यवहार गर्न नसकिने भएको छ। हिजो तिमीले कल्पनासम्म पनि गर्न नसकेका कुराहरू आज यथार्थ बनेर तिम्रो अगाडि आइसकेका छन् र भोलि के होला भनेर कल्पना गर्न नपाउँदै कुनै परिवर्तन भइहाल्यो भने पनि तिमीले आश्चर्य मान्न नपर्ने भएको छ। आज तिमीले सिकेका कुराहरू र किनेका उपकरणहरू भोलि बिहान उठ्ने बित्तिकै पुरानो हुने जबरजस्त अवस्था छ यतिखेर। यसैले अहिले तिमी जहाँ छौ, जसरी छौ, त्यो नै ठिक छ भनेर ढुक्क हुन सक्ने स्थिति पटक्कै पनि छैन। तिम्रो पढाइ, बोलाइ, खानेकुरा, लगाउने कुरा आदि सबै क्षेत्रमा भूमण्डलीकरणको अत्यधिक धेरै प्रभाव परेको छ। भूमण्डलीकरणले समाजको विविध क्षेत्रमा पारेको यो प्रभावलाई सकारात्मक रूपमा आत्मसात गरी त्यसलाई चुनौतीको रूपमा स्वीकार गर्दै यी हरेक चुनौतीहरूलाई सम्भावनामा बदल्ने बलियो साहस र मानसिक क्षमता अब तिमीले देखाउन सक्नुपर्छ। सूचना प्रविधिका कारण अत्यन्त साँगुरो भएको यस संसारमा अब तिमीहरूले कसरी यी सूचना प्रविधिहरूसँग तादम्यता राखी आफ्नो शिक्षण सिकाइ कार्यहरू गर्न सकिन्छ र कसरी आफ्नो भोलिको भविष्यलाई सुरक्षित राख्न सकिन्छ भन्नेतर्फ गम्भीर हुन आवश्यक छ। यिनै परिस्थितिका बीचबाट कोरोना भाइरसको सङ्क्रमण पछिको शिक्षा प्रणाली त्यही रूपमा अगाडि बढ्न सक्ने स्थितिमा छैन। यसैले दूर शिक्षा तथा अनलाइन शिक्षाको प्रयोग प्रभावकारी रूपमा धेरै देशहरूले अगाडिदेखि नै गरिसकेका छन्। अब हाम्रो समाजमा पनि यसको प्रयोगको प्रभावकारिताका बारेमा छलफल र बहसहरू भएका छन्। विद्यालयको कक्षा कोठाभित्रको शिक्षा अब पुरानो भइसकेको अनुभव सर्वत्र हुन थालेको छ। अब तिमी त्यसको लागि तयार हुनैपर्छ। यसैले यो लकडाउनको समयमा घरमा बस्दा अनावश्यक क्रियाकलापहरूमा संलग्न भएर समयको बर्बादी गर्नु हुँदैन। अब अनलाइन एडुकेसनसँग सम्बन्धित थुप्रै सूचनाहरू सामाजिक सञ्जालमा प्रशस्त पाइने भएकोले अब त्यसतर्फको खोजी तिमीले गर्नुपर्छ। शिक्षा सम्बन्धी विभिन्न ब्लग्स र एप्सहरू गुगलमा प्राप्त गर्न सक्दछौ। यसको लागि युट्युबले पनि तिमीहरूलाई धेरै नै सहयोग गर्न सक्दछ। यी माध्यमहरूको प्रयोगमा कुनै असहजता भयो भने तिमीहरूलाई सहजीकरण गर्न म कुनै पनि बेला तयार छु। यसका लागि मलाई टेलिफोन, म्यासेन्जर, भाइबर, फेसबुक आदि कुनै पनि माध्यमको प्रयोग गरेर म लगायत अन्य शिक्षकहरूसँग सम्पर्कमा रहन सक्छौ। तिम्रो घरमा भएको मोबाइल, ल्यापटप, आइप्याड आदिको प्रयोगमा तिम्रा अभिभावकहरूले कुनै असजिलो मान्नु भएको छ भने मलाई तिम्रा अभिभावकहरूसँग सम्पर्क गराउन पनि म तिमीहरूसँग अनुरोध गर्न चाहन्छु। अब यी उपकरणहरूको प्रयोग र यसको महत्त्वको बारेमा तिमी र तिम्रा अभिभावकहरू सबैले बुझ्न आवश्यक छ। यदि तिमीहरूसँग घरमा यी सामग्रीहरूको उपलब्धता छैन भने पनि यसको व्यवस्थाका लागि आवश्यक प्रबन्ध गर्नैपर्छ। अब यो वा त्यो समस्या देखाएर हामीले हाम्रो भविष्य सुरक्षित राख्न सक्ने अवस्था छँदै छैन। यसका लागि तिमीहरू नै सबैभन्दा पहिला जिम्मेवार र जागरुक बन्नुपर्छ। समयले ल्याएको यो परिवर्तनलाई तिमीले आत्मसात गर्नैपर्छ। समय अत्यन्त ठुलो सम्पत्ति हो। यसको राम्रो सदुपयोग गरेर नै तिमी महान र असल बन्न सक्छौ। विद्यार्थी भाइ बहिनीहरू, लेख्दै जाँदा पत्र धेरै लामो भइसकेछ, तर पनि यो पत्र अन्त्य गर्नुभन्दा अगाडि मलाई यहाँनिर प्रसिद्ध दार्शनिक खलिल जिब्रानको आफ्नो विश्व प्रसिद्ध पुस्तक the prophet गुरुमा आमा बाबुहरूतर्फ सङ्केत गर्दै भन्नुभएको कुरा तिमीलाई स्मरण गराउन मन लाग्यो। शिक्षकहरू पनि बाबु आमा सरह नै हुने हुनाले उहाँको यो भनाइ यो पत्रका लागि बढी सान्दर्भिक हुन सक्छ भन्ने महसुस भएका कारण उहाँको यो भनाइलाई यहाँ समावेश गराएको हुँ।
उहाँ भन्नुहुन्छ, तिम्रा छोराछोरीहरू तिम्रो माध्यम भएर जन्मिएका हुन्, तिमीबाट जन्मिएका होइनन्। यसैले तिमी उनीहरूलाई माया दिन सक्छौ तर विचार दिन सक्दैनौ, किनभने उनीहरूका आफ्नै विचारहरू छन्। यसैले आमा बाबुहरू छोराछोरीहरू जस्तै हुन खोज्ने हो, छोराछोरीहरूलाई आमा बाबु जस्तो बनाउन खोज्ने होइन। जीवन पछाडि फर्किँदैन, न त हिजोका कुराहरूमा अडिरहन्छ। हो, मलाई पनि यस्तै लाग्छ। यसैले मेरो बुझाइमा यो सत्य हो। मैले पनि तिमीहरूलाई आजसम्म तिम्रो विचार अनुसार होइन, मेरो विचार अनुसार चलाउन खोजेँ। मैले तिम्रो रुचि र क्षमतालाई नबुझी तिमी जे हुनका निम्ति जन्मिएका होइनौ, मैले तिमीलाई पनि त्यही बनाउन खोजेँ। मैले तिमीलाई तिमी जस्तै होइन, म जस्तै बनाउन खोजेँ। मैले तिमीलाई तिमी जस्तै बनाउन खोजेको भए तिमी आफ्नै गति र लयमा अगाडि बढ्ने थियौ। तिम्रो यात्रा मधुर र सङ्गीतमय बन्ने थियो। तर मैले तिमीलाई पछाडि फर्काएर म जस्तै बनाउन खोज्दा तिमी अल्मलिएका छौ। तिम्रो गति र लयमा परिवर्तन गराउन खोज्दा तिमी आफैभित्रै उकुस मुकुस भएका छौ र छटपटिएका छौ। यसो मौका पायो कि विस्फोट भइहाल्ने बारुद भएका छौ। ए असन्तुष्टिबाट जन्मिएको निरस र खोक्रोपनाले तिमी कमजोर भएका हौ। अब तिमी जहाँ छौ त्यहीँ खुसी हुने परिपाटी र संस्कारको विकास गराउनुपर्छ। यसका लागि अब तिमी बोल्नुपर्छ। जो बोल्न सक्छ त्यो मात्रै अगाडि बढ्न सक्ने दुनियाँ हो यो। यसका लागि अब तिमीले हाम्रो शिक्षा प्रणालीलाई विद्यालयको परीक्षा मात्रै होइन, जीवन मैत्री बनाउनुपर्छ। शिक्षालाई परीक्षा केन्द्रित होइन, जीवन केन्द्रित बनाउनुपर्छ। र हाम्रो शिक्षा व्यवस्थाले सिपले भरिएको हात, मायाले भरिएको मुटु र बुद्धिले भरिएको टाउकोलाई सँगै लिएर अगाडि बढ्न सक्ने गरी आफ्नो योजनाहरू निर्माण गर्नुपर्छ भनेर अब तिमीले आवाज घन्काउनुपर्छ। तिमी असल समाज निर्माणको बलियो आधार हो। यो कोरोना भाइरसको सङ्क्रमणपछि तिमी बाहिर निस्कँदा एउटा फरक मानिस, फरक विचार र फरक शक्तिको रूपमा तिमीलाई देख्न, बुझ्न र अनुभूति गर्न पाउने आशाका साथ बिदा हुन्छु। धन्यवाद, नमस्कार। तिमीले माया गर्ने शिक्षक किशोर दत्त बराल, भद्रकाली माध्यमिक विद्यालय, पोखरा 13 कुदहर। हस्, धन्यवाद, नमस्ते।